मेरो 4 वर्षको लिभिङ टुगेदर रिलेसनसिप हो भन्ने त सबैलाई थाहा छ, तर मेरो गर्लफ्रेन्डको कास्ट चाहिँ कसैलाई पनि थाहा छैन। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठेर म चाहिँ गएँ जुम्बा क्लासतिर। मनिषा चाहिँ सुतिरहेको थिइन्, त्यसैले मैले उनलाई यत्तिकै छोडिदिएँ।
अनि
धेरै साथीहरूले सोध्नुहुन्छ कि मनिषाको कास्ट के हो भनेर।
साथीहरू,
हाम्रो लभ परेको 5 वर्ष हुन लाग्यो। अब बिचमा केही कुराहरूको उतार चढाव त भइहाल्छ।
म
पुनमगर भइहालेँ, मनिषा चाहिँ दराई हो है।
हाम्रो
लभ लाइफ चाहिँ इन्टरकास्टवाला लभ लाइफ हो है।
माया
माया गर्नको लागि जात मिल्न पर्ने, धर्म मिल्न पर्ने, हैसियत मिल्न पर्ने हो जस्तो चाहिँ मलाई लाग्दैन है।
यदि
दुई माया गर्ने मान्छेले एकअर्कालाई सच्चा मनले माया गर्यो भने अब समाज, रूप, रङ, हैसियत, जात, भात, धर्म केही पनि ठुलो कुरो हो जस्तो लाग्दैन।
यो सबैभन्दा
सबैभन्दा ठुलो कुरो हो एकअर्कालाई गर्ने माया, एकअर्कालाई गर्ने सम्मान, एकअर्काप्रतिको अन्डरस्ट्यान्डिङ।
आजको
मिनी भ्लगमा त म त पुरै लभ गुरु भइदिरहेको छु भने आफ्नो माया गर्ने मान्छेको लागि यति पनि भन्न सकिएन भने त के को माया होइन र?
यदि अब
कसै कसैलाई लागिरह होला कि such cringe video, attention seeker भनेर।
लाग्नेलाई
लाग्न दिउँ। यदि मेरो माया गर्ने मान्छे मैले यसरी भिडियो बनाएर ऊ खुसी हुन्छ भने म बनाउँछु।
केही
कुराहरू प्राइभेट पनि राख्न पर्छ, यसरी सोसियल मिडियामा सो अफ गरेर हुँदैन भन्नेलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो तरिका हुन्छ नि त माया देखाउने, माया जताउने।
सबैको अब
कसैले भन्छ नि त माया देखाउने चिज होइन, माया त मनभित्र हुन्छ भनेर।
अब
त्यही मनभित्रको माया देखाएर त आफ्नो माया गर्ने मान्छेलाई खुसी बनाउने हो त।
आज
आजको दिन होटेलमा निकै नै काम थियो, दह्रो बिजी भइयो काममा। आमा छोराले मस्त काम गरियो पार्टनरसिप। म कस्तो खाले मान्छे हो भने आफ्नो गर्लफ्रेन्डलाई पनि टाइम दिन्छु, आफ्नो आमालाई पनि टाइम दिन्छु।
मा उहाँहरू
दुवैजनाप्रति मेरो उत्तिकै माया छ, उत्तिकै सम्मान छ, किनभने उहाँ दुवैजनाले मलाई धेरै नै साथ सपोर्ट गर्नुहुन्छ।
आज
भिडियो बनाउनको लागि मकवानपुर जिल्ला पनि पुगियो साथीहरू।
हाम्रो
चितवनको लोथर कटेपछि त आइहाल्छ नि मकवानपुर जिल्ला। त्यहाँ गएर एउटा क्लिप मात्र लिएँ, त्यसपछि फेरि चितवन नै फर्किएँ।
त्यहाँ
पुगेपछि खोलामा एउटा डान्स भिडियो बनाएँ। डान्स भिडियो बनाउँदा बनाउँदा मेरो त जम्मै लुगाहरू त बिजोग फोहोर भइदिएर। मैले आफ्नो कामप्रति एकदमै लगनशीलता लगाएर गरिरहेको छु।
मैले
हेरौँ कतिको राम्रो हुन्छ, कतिको साथ सपोर्ट मिल्छ, कतिको सक्सेस भइन्छ भनेर।
पहिला
पहिला पहिला केही नहुँदाखेरि त हार नमानिकन गरिएको थियो भने अहिले त अलिअलि भए पनि साथ सपोर्ट छ, केही आस पलास छ, अब त रोक्ने कुरो त भएन।
भिडियो
बनाएपछि गएँ म होटेलमा। होटेलमा गएर मम्मीले हाम्रो खाजा घरको प्रमोसन गर्नु पर्यो, भिडियो बना भनेर भन्नुभयो।
त्यसपछि
त्यसपछि मम्मीले एक प्लेट मोमो अचारसँग दिनुभयो, मैले त्यो खाएँ। अचार र मोमो पनि एकदमै मिठो भएको थियो। त्यसपछि मैले झोल मोमो खाएँ।
हाम्रो
हाम्रो होटेलको सबैभन्दा फेभरेट र फेमस फुड भनेकै झोल मोमो हो। हजुरहरू पनि आउन सक्नुहुन्छ।
मैले
आफ्नै होटेल भनेर भनेको होइन साथीहरू, एकदमै स्वादिष्ट हुनुहुन्छ। जति पनि जना आउनु भएको छ एकदमै इम्प्रेस भएर जानु भएको छ।
मोमो
खाइसकेपछि फेरि खान थालेँ चिकन चाउमिन। हाम्रो होटेलमा चिकन चाउमिन पनि पाइन्छ है साथीहरू, एकदमै स्वादिष्ट भएको थियो।
खाजा
खाइसकेपछि म गएँ डान्स क्लासतिर, किनभने डान्स पनि सिकाउनु पर्यो, काम पनि गर्नै पर्यो।
आज
स्कुटीमा गएको भएर चाँडो भयो, त्यो भएर एकछिन मैले भिडियो एडिटिङ गर्न थालेँ।
यदि
हजुरहरू कसैलाई पेड प्रमोसन गर्नु छ भने मलाई डिएम गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टा, टिकटक, युट्युब सबैमा नाम अजय पुनमगर।
मैले
स्पोन्सरहरू नपाएर पेड प्रमोसन नगरेको होइन साथीहरू, कुरा नमिलेर कुनै पनि प्रकारको बेटिङ एपहरू प्रमोट गर्न चाहँदिनँ।
म र
अरू अरू आएको प्रमोसनहरूबाट मलाई केही फाइदै हुँदैन, त्यसैले नगरेको। म चाहन्छु कि मलाई, मेरो क्लाइन्टलाई र मेरो भ्युवरहरू सबैलाई फाइदा होस् भनेर।
म आजलाई
आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।